हुम्लाबाट भन्नुहोस् काठमाडौँ दुर्गम छ भन्नुहोस् प्लिज। दार्चुलाबाट भन्नुहोस् काठमाडौँ दुर्गम छ भन्नुहोस्। ताप्लेजुङबाट भन्नुहोस् काठमाडौँ दुर्गम छ भन्नुहोस्। यो काठमाडौँ दुर्गम छ, काठमाडौँले काठमाडौँ जोगाउन सकेन।
अबको आन्दोलन भनेको कि त डिजिटल आन्दोलन हो कि त यस्तै सृजनशील आन्दोलन हो। यस्तै सृजनशील आन्दोलनले जसले चाहिँ आवेगभन्दा विवेकमा, उत्तेजनाभन्दा चेतनामा काम गर्छ र खालि प्रश्न मात्रै गर्दैन, त्यो प्रश्न सँगसँगै उत्तर पनि दिन्छ।
टुटीमा सफा पानी आउन मूल ठिक हुनुपर्छ। त्यो मूल भनेको संसद ठिक हुनुपर्छ। संसदले सही नीति निर्माण गर्नुपर्छ।
बेला बेलामा कुरा गर्छ नेताहरूले गरेन, यो गरेन, त्यो गरेन। ए बाबा, मै मन्त्री भए पनि 6 महिनामा हो कि 3 महिनामा हो कि आज मन्त्री छ भोलि प्रधानमन्त्रीलाई आज थाहा छैन, पर्सि जान्छु कि आज जान्छु थाहा छैन। आज कि पर्सि प्रधानमन्त्री थाहा नहुने मान्छेले देशको 10 वर्षमा सोच्दैन। 6 महिनाको लागि बनेको मन्त्रीले 10 वर्षको देश सोच्दैन। सरकारी नियुक्तिहरू नेपालमा म खुलेआम यो सब भन्छु, कसैले च्यालेन्ज गर्छ भने म पनि त्यस चिजको एक दुई ठाउँमा चाहिँ म पनि भुक्तभोगी छु। सबै कि त प्रिपेड कि त पोस्टपेड हुन्छन्, कि पहिला तिर्नु पर्यो कि पछि कमाएर तिर्नु पर्यो, होइन भने राजनीतिक कार्यकर्ता भएर नेताको दास हुनु पर्यो।
प्रत्येक मान्छे सांसद कसरी हुने भनेर सोध्छ, सांसद भएपछि के गर्ने भनेर सोच्दैन। मन्त्री कसरी हुने भनेर सोध्छ, मन्त्री भएपछि के गर्ने भनेर सोच्दैन। प्रधानमन्त्री कसरी हुने भन्छ, प्रधानमन्त्री भएपछि के गर्ने भनेर सोच्दैन। उसँग भोलिको परिवर्तन र योजना छैन।
प्रतिनिधि सभा र राष्ट्रिय सभामा गरिने बहसहरू, उठाइने मुद्दाहरू कस्ता हुन सकुन् भन्ने यो नमुना संसदले चाहिँ त्यसलाई पृष्ठपोषण दिन सकोस्। यो त्यसका लागि चुनौती होइन कि यो अडेस लाग्ने भित्ता बन्न सकोस्।
राज्यको पुनर्संरचना परिवर्तन भनेको यो सरकार परिवर्तन गरेर, प्रधानमन्त्री परिवर्तन गरेर, मन्त्री परिवर्तन गरेर मात्रै नहुँदो रहेछ। राज्यको पुनर्संरचना र राज्यको परिवर्तन भनेको राज्यको कर्मचारी तन्त्र, राज्यको सुरक्षा तन्त्र, राज्यको न्यायालय, ओडादेखि केन्द्रसम्म टाउकोसम्म सबै चिज ठिक हुनुपर्छ।
यही स्थितिमा रेभेन्यू कलेक्सन नहुने, विदेशमा युवाहरू जाने अनि कन्जम्सन प्याटर्न घट्ने, राजस्व सङ्कलन नहुने हो भने म तपाईँहरूलाई भन्छु, तपाईँहरू जबसम्म यो नेसनल युथ पार्लियामेन्ट बनाउनुहुन्छ त्यति बेलासम्म देश डेट ट्र्यापमा परिसकेको हुन्छ, ऋणको पासोमा परिसकेको हुन्छ।
एउटा कुरा अहिलेको तन्नेरीले पढेको छैन, प्लिज पढ्नुहोस्। किताब पढ्न अल्छी लाग्छ, नपढ्नुहोस्। एउटा किताब लेखेर बजारमा बेचेर अन्टसन्ट लेखेर सेलिब्रिटी हुनेहरू किताब नपढ्नुहोस्, मेरो पनि नपढ्नुहोस्। तर तपाईँले समय र मान्छे पढ्नुहोस्। पूर्वी ब्लक किराँत पढ्नुहोस्, दक्षिणी ब्लक तपाईँ मधेस पढ्नुहोस्, हाम्रो हिमाल पढ्नुहोस्, हाम्रो मध्यपश्चिम, हाम्रो कर्णाली ख साम्राज्य हुँदै कर्णाली पढ्नुहोस्, सुदूरपश्चिम पढ्नुहोस्। यो ब्लक ब्लकहरू मिलेको देश, देशहरू मिलेको महादेश हो। यो भाषा भाषा मिलेको महाभाषाको देश हो, संस्कृति संस्कृति मिलेको महासंस्कृतिको देश हो। त्यो पढ्नुहोस्।
ऊर्जाशील देशमा केही गर्ने हुटुटी भएका र गर्न चाहँदा चाहँदै पनि गर्न नसक्नेहरू पनि कि त पढ्नलाई उच्च शिक्षा हासिल गर्नका लागि विदेशमा छन् कि त रोजगारीका सिलसिलामा बाहिर तातो घाममा आफ्नो जीवनलाई रगत पसिना दिन बाध्य हुनु परेको छ।
जबसम्म नीति, नियत र नेतृत्व सही हुँदैन तबसम्म हामीले कल्पना गरेको समृद्ध नेपाल निर्माण हुन सक्दैन। र जबसम्म यो कुर्सीमा मै हुनुपर्छ, यो मैले मात्रै गर्नुपर्छ, यो ठाउँमा मेरै मात्रै नाम आउनुपर्छ भन्ने हामी सोचेर आफूलाई केन्द्रमा राखेर अगाडि बढ्छौँ तबसम्म यो देश बन्न सक्दैन। म होइन सक्षम मान्छे खोजौँ, म होइन असल मान्छे खोजौँ, कोसँग देश बनाउन सक्ने भिजन छ, को सच्चा देशभक्त छ, कसले यो देशलाई माया गर्छ, त्यस्ता युवाहरू देशैभरि खोजौँ, संसारभरि भएका युवाहरूलाई एकत्रित गरौँ।
यो देश देश हुनका निम्ति मलाई संस्कृति चाहिन्छ, मलाई भाषा चाहिन्छ, मलाई व्याकरण चाहिन्छ, मलाई लिपि चाहिन्छ, मलाई जात जाति धर्म सम्प्रदाय प्रत्येकले स्वाभिमानको साथ उभिएको नेपाल चाहिन्छ। त्यो नेपाल बनाउनका निम्ति हामीसँग आज के छ? तन्नेरीहरू अलिकति चाँडै फ्रस्ट्रेसनमा आउने र चाँडै उत्साही हुने देखेको छु। तपाईँ भिडको पछि नलाग्नुहोस्, हल्लाको पछि नलाग्नुहोस्, तपाईँ सोसल साइटको हल्लाको पछि नलाग्नुहोस्, कसैले गरेको मिठो भाषणको पछाडि नलाग्नुहोस्। तपाईँ को हो आँखा चिम्लेर सोध्नुहोस्। तपाईँ आँखा आकाशबाट फुत्तै एक्लै खसेको होइन। तपाईँ हुनुमा तपाईँको बा आमा र पुर्खाको जो विरासत छ त्यो विरासतको पहिचानमा उभिनुहोस्।
हामीले 7 सालदेखिका ठुला ठुला रूपान्तरणहरू चाहिँ रूपान्तरणको जग जहिल्यै पनि विप्लवपूर्ण, विध्वंसपूर्ण अथवा गगनभेदी नाराका रूपमा मात्रै प्रकट भएका पायौँ।
चीन र भारतको बीचमा विशाल जनसङ्ख्याको बीचमा रहेको यो देशमा उद्योग धन्दा कल कारखानाहरू बेचेर खान दिने होइन, नयाँ नयाँ उद्योग र कल कारखानाहरू यहाँ हामी भित्र्याउनेछौँ, उद्योग धन्दाहरू चलाउनेछौँ, विदेशी लगानी भित्र्याउनेछौँ। अब कोही नेपालीले पनि आफ्नो जीविकोपार्जन गर्नको लागि र आफ्नो परिवार पाल्नको लागि नेपाल धरती छोडेर जानुपर्ने वातावरणको अन्त्य गर्नेछौँ।
बजेटको बेलामा पनि हामीले पनि संसदमा सुन्छौँ, कुरा के हुन्छ त भन्दा मेरो क्षेत्रमा कति पर्यो, मेरो क्षेत्रमा कति परेन कुरा गर्छौँ। राज्यको एलोकेसन कसरी भइरहेछ भन्ने कुरा बुझिरहेको छैनौँ। राज्य डेब्ट ट्र्यापमा पर्दैछ।
तपाईँ मलाई प्रश्न गर्नुहोस्, मिस्टर लम्साल, यी सारा निराशाका बीच तैँले के गरिस् र हामीलाई के सुझाव दिन्छस्? कुनै दिन फेरि भेटेर बहस गरौँला। यो मुलुकका धेरै मान्छे निराशामा छन्, मान्छेहरू आत्महत्यामा छन्, आत्मदाहमा छन्, मान्छे मृत्युमा छन्, मान्छे शोकमा छन्, मान्छे डिप्रेसनमा छन् र मास डिप्रेसनमा मुलुक जान लागेको छ।
जति पनि आन्दोलनहरू भएका छन्, 2007 सालको होस् अथवा 36 सालको होस्, 46 सालको होस्, 62 63को होस्, बीचमा सशस्त्र द्वन्द्व होस्, सबै आन्दोलनको जग अथवा सबै आन्दोलन चाहिँ राजनैतिक दलले र त्यसका कार्यकर्ताहरूले मात्रै गरेका रहेछन्।
हामी अब कृषिमा नेपाललाई आत्मनिर्भर बनाउन चाहन्छौँ। वर्षको दशौं करोड पर्यटकलाई नेपाल घुम्ने वातावरण हामी निर्माण गर्न चाहन्छौँ। हामी जडीबुटीमा, हामी हाइड्रो पावरमा नेपाललाई यथेष्ट मात्रामा बिजुली उत्पादन गरेर हामी बिजुली बेच्न चाहन्छौँ।
विभिन्न झन पार्टीहरूको चाहिँ फ्रेगमेन्टेसन बढ्दैछ र कुनै पनि पार्टी चाहिँ 3, 4, 5वटा पार्टी नमिलेपछि सरकार नबन्ने स्थिति आयो भने स्थिति यस्ताको यस्तै हो, अझ योभन्दा बढी गुज्रेर जानेवाला छ।
आँसु हो तर पनि खुसी थप्नु छ, जे जे पर्छ जिन्दगीमा सबै खप्नु छ। म यो लेखेर बाँचिरहेको छु।
अबको आन्दोलन, अबको रूपान्तरण भनेको यस्तै अवस्थामा, किनभने अहिले भएका विद्यमान राजनैतिक दल नै सत्तासीन भएका कारणले उनीहरू विरुद्धको त्यो किसिमको त्यही आयामको आन्दोलन चाहिँ असम्भव प्राय छ।
यो देशमा सबै खराब मान्छेहरू मात्रै छैनन्। यहीँ अगाडि मञ्चासीन हुनुहुन्छ सुशीला श्रीमान, उहाँ जस्ता कर्मठ र साहसी न्यायमूर्ति जस्ता व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ। यो देश बनाउने अभिभारा अब हाम्रो, अब यो देश बनाउने अभिभारा युवाहरूको, नेपालीहरूको।
मेरो उपस्थिति चाहिँ यहाँहरूको यो सत्कर्मप्रतिको ऐक्यबद्धता मात्रै हो। भौतिक उपस्थिति नै आफैमा काफी हुन्थ्यो। यद्यपि हामीले 7 सालदेखिका ठुला ठुला रूपान्तरणहरू चाहिँ रूपान्तरणको जग जहिल्यै पनि विप्लवपूर्ण, विध्वंसपूर्ण अथवा गगनभेदी नाराका रूपमा मात्रै प्रकट भएका पायौँ। तर सबै राजनैतिक दलले जति पनि आन्दोलनहरू भएका छन्, 2007 सालको होस् अथवा 36 सालको होस्, 46 सालको होस्, 62 63को होस्, बीचमा सशस्त्र द्वन्द्व होस्, सबै आन्दोलनको जग अथवा सबै आन्दोलन चाहिँ राजनैतिक दलले र त्यसका कार्यकर्ताहरूले मात्रै गरेका रहेछन्। भलै त्यसलाई भगिनी सङ्गठनका रूपमा विभिन्न पेसागत सङ्गठनहरूको ऐक्यबद्धता होला। त्यसैले अबको आन्दोलन, अबको रूपान्तरण भनेको यस्तै अवस्थामा, किनभने अहिले भएका विद्यमान राजनैतिक दल नै सत्तासीन भएका कारणले उनीहरू विरुद्धको त्यो किसिमको त्यही आयामको आन्दोलन चाहिँ असम्भव प्राय छ। किनभने अहिले हाम्रो इतिहासले देखाइसकेको छ, हाम्रा सबै राजनैतिक दलको जग चाहिँ राजनैतिक दलले उनीहरूको इतरका पक्षहरूलाई फाल्न मात्रै गर्ने रहेछन्। त्यसैले गर्दाखेरि अब एउटा कुरा त हामी जति पनि देशभित्र छौँ, देशभित्र हुनेहरू अधिकांश तिनै राजनैतिक दलका भातृ सङ्गठनका सदस्यहरू छन्, कार्यकर्ताहरू छन् र विभिन्न पेसाकर्मीमा भए पनि त्यसमा आबद्ध भएका सदस्यहरू नै छन्। र यदि ऊर्जाशील देशमा केही गर्ने हुटुटी भएका र गर्न चाहँदा चाहँदै पनि गर्न नसक्नेहरू पनि कि त पढ्नलाई उच्च शिक्षा हासिल गर्नका लागि विदेशमा छन्, कि त रोजगारीका सिलसिलामा बाहिर तातो घाममा आफ्नो जीवनलाई रगत पसिना दिन बाध्य हुनु परेको छ। त्यसैले गर्दाखेरि अबको आन्दोलन भनेको कि त डिजिटल आन्दोलन हो, कि त यस्तै सृजनशील आन्दोलन हो। यस्तै सृजनशील आन्दोलनले जसले चाहिँ आवेगभन्दा विवेकमा, उत्तेजनाभन्दा चेतनामा काम गर्छ र खालि प्रश्न मात्रै गर्दैन, त्यो प्रश्न सँगसँगै उत्तर पनि दिन्छ। सम्भवतः राष्ट्रिय युवा संसदले प्रश्न सँगसँगै समानान्तर रूपमा उत्तर पनि दिन सकोस् कि हामीले बदल्न खोजेको पद्धति के हो, हामीले बसाउन खोजेको थिति के हो। त्यो थितिको नमुनाका रूपमा यहाँहरूले भने जस्तो देशका सबै राजनैतिक निर्वाचित क्षेत्रहरूबाट स्वस्थ, लोकतान्त्रिक र विधिसम्मत ढङ्गबाट निर्वाचन यस्तो हुनुपर्छ, स्वस्थ प्रतिस्पर्धा यस्तो हुनुपर्छ, यसको परिणाम यस्तो हुनुपर्छ र परिणाम पश्चात त्यसले दिने योगदान यो घनत्वको हुनुपर्छ भन्ने नमुनाका रूपमा यहाँहरूले समय तालिका 2 वर्ष तोक्नु भएको छ। त्यो 2 वर्ष साँच्चीकै अनुकरणीय र नमुना संसद जस्तो हुन सकोस्। साँच्चीकै प्रतिनिधि सभा र राष्ट्रिय सभामा गरिने बहसहरू, उठाइने मुद्दाहरू कस्ता हुन सकुन् भन्ने यो नमुना संसदले चाहिँ त्यसलाई पृष्ठपोषण दिन सकोस्। यो त्यसका लागि चुनौती होइन कि यो अडेस लाग्ने भित्ता बन्न सकोस्। त्यही किसिमको सायद सुझबुझ भएका कारणले गर्दाखेरि आज म ऐक्यबद्धता जनाउन आएको छु।
अरू धेरै वक्ताहरू पनि हुनुहुन्छ र वक्ताको छनौट पनि अनुभव र ऊर्जाको सम्मिश्रण छ। त्यसैले पक्कै पनि यो अनुभव र ऊर्जा मिश्रित संसद बन्नेछ। यहाँहरू सबैलाई फेरि पनि शुभेच्छा, शुभकामना, धन्यवाद, नमस्कार।
उहाँहरूमा लड्ने भिड्ने जेल जाने सबै क्षमता भयो, तर देश कता कुदिँदैछ भन्ने कुरा उहाँहरूले सोच्न पनि सक्नु भएन। म तपाईँहरूलाई भन्छु, म पेसाले चार्टर्ड एकाउन्टेन्ट, ब्याङ्किङ पेसामा छु। म सिम्पल कुरा के गर्छु त तपाईँहरूसँग भन्दाखेरि, देश बनाउने अहिले हामीले सम्भावनाका कुरा गऱ्यौँ, टुरिज्म ल्याउँछौँ, यो गर्छौँ, 3 वर्षमा यो गर्छौँ, 5 वर्षमा यो गर्छौँ, तर हेर्नुहोस् सबै चिज गर्नको लागि तपाईँलाई स्रोत चाहिन्छ। त्यो स्रोत भनेको नेसनल इन्कम हो, राजस्व हो। आजको अवस्था कस्तो दयाजनक छ म तपाईँलाई बुझाउँछु। एउटा कुरा के त भन्दा लगभग लगभग सरकार ऋणमा यति धेरै डुबिसकेको छ, जिडिपीको 40% भन्दा बढी अहिले सरकारले आन्तरिक र बाह्य ऋण लिएको छ। 360 अरब रुपियाँ त सरकारले ब्याज बुझाउन खर्च गर्नुपर्छ। तपाईँहरू भोलि संसदमा गए पनि त्यो घटाउन सक्नेवाला छैन। त्यसपछि अर्को ठाउँमा जान्छु, प्रादेशिक संरचना, त्यसको उपादेयतामा अब छलफल हुनुपर्छ, त्यसको जनतालाई कति सेवा सुविधा पुग्यो थाहा छैन, तर 300 अरबभन्दा बढी त्यहाँ पनि खर्च भएको छ। त्यसपछि यो एज बेस्ड जुन सामाजिक सुरक्षा भत्ता छ उमेरको आधारमा, आजको डेटमा मेरो बुवा आमालाई चाहिँ किन वृद्ध भत्ता दिइराख्नु पर्यो? यो निड बेस्ड भन्दा पनि एज बेस्ड र जुन चाहिँ यो भोट ब्याङ्कको रूपमा सामाजिक सुरक्षा भत्ता जुन हामी प्रदान गरिरहेछौँ 300 अरबभन्दा बढी त्यहाँ खर्च जान्छ। यो हिसाब किताब गर्दाखेरि तपाईँको कर्मचारीलाई दिने तलब भत्ता छोडेर पनि लगभग लगभग तपाईँको 10 खर्ब रुपियाँ चाहिँ तपाईँले हटाउनै खटाउनै नसक्ने प्रकारको खर्चहरूमा हामीले खर्च गरिरहेछौँ। बाँकी 4 खरब जति रुपियाँ त तलब भत्तामा बुझ्छ। ब्याङ्कको ब्यालेन्स सरकारको त्यस्तै छ, हालत त्यस्तै छ। अब पुँजीगत खर्चको लागि पैसा कहाँ पुग्छ? पहिला बाटोहरू बने, विद्यालय बने, विश्वविद्यालय बने, किन बने त भन्दा त्यति बेलामा पुँजीगत खर्चको अनुपात 75% सम्म थियो, जुन अहिले घटेर प्रजातन्त्र आइसकेपछि 50-50% भयो। अहिले आएर तपाईँको 17% 16%को हाराहारीमा पुँजीगत खर्च हाम्रो एलोकेट हुन्छ। त्यो पुँजीगत खर्चको चाहिँ 50% पनि खर्च हुँदैन, सदुपयोगिता त्यसको 25% हुँदैन। अनि कसरी बन्छ बाटो, कसरी तपाईँले चाहिँ गर्नुहुन्छ प्रगति, कसरी जुम्लाको स्याउ यहाँ ल्याएर आउनुहुन्छ, अनि कहाँबाट बाढी पीडित भइरहेकोलाई सरकारले उद्धार गर्न सक्छ? बस्ने र गफै गर्ने त हो नि, किन भन्दा स्रोत छैन, साधन छैन। त्यसको एलोकेसनमा संसदमा चर्चा पनि हुँदैन। बजेटको बेलामा पनि हामीले पनि संसदमा सुन्छौँ, कुरा के हुन्छ त भन्दा मेरो क्षेत्रमा कति पर्यो, मेरो क्षेत्रमा कति परेन कुरा गर्छौँ। राज्यको एलोकेसन कसरी भइरहेछ भन्ने कुरा बुझिरहेको छैनौँ। राज्य डेप्ट ट्र्यापमा पर्दैछ। यही स्थितिमा रेभेन्यू कलेक्सन नहुने, विदेशमा युवाहरू जाने, अनि कन्जम्सन प्याटर्न घट्ने, राजस्व सङ्कलन नहुने हो भने म तपाईँहरूलाई भन्छु, तपाईँहरू जबसम्म यो नेसनल युथ पार्लियामेन्ट बनाउनुहुन्छ त्यति बेलासम्म देश डेप्ट ट्र्यापमा परिसकेको हुन्छ, ऋणको पासोमा परिसकेको हुन्छ। तपाईँहरू छिटो जाग्नुपर्छ, छिटो यसबारेमा चर्चा र परिचर्चा हुनुपर्छ जस्तो मलाई लाग्छ। यो महत्त्वपूर्ण कुरा। त्यसपछि अर्को कुरा रह्यो राजनीतिक अस्थिरता। यो राजनीतिक अस्थिरता भइसकेपछि म बेला बेलामा कुरा गर्छ, नेताहरूले गरेन, यो गरेन, त्यो गरेन। ए बाबा, मै मन्त्री भए पनि 6 महिनामा हो कि 3 महिनामा हो कि आज मन्त्री छ भोलि प्रधानमन्त्रीलाई आज थाहा छैन, पर्सि जान्छु कि आज जान्छु थाहा छैन। आज कि पर्सि प्रधानमन्त्री थाहा नहुने मान्छेले देशको 10 वर्षमा सोच्दैन। 6 महिनाको लागि बनेको मन्त्रीले 10 वर्षको देश सोच्दैन। त्यो के गर्छ त भन्दा इमिडिएटली उसले आफ्नो चुनावमा भएका खर्चहरू उठाउनु पर्ने, कार्यकर्ता पाल्नुपर्ने, कसलाई रिझाउनु पर्ने काम गर्छ र निस्किन्छ। राजनीतिक अस्थिरताले हामीलाई स्थिरतै दिन सकेन। नीतिगत स्थिरता राजनीतिक अस्थिरता नभएको कारणले आएन, यो अर्को कारण छ। र अहिले दलमाथि दल, दलमाथि दल खोलिराखेपछि यसले के भइरहेछ त भन्दाखेरि अझ अझ यो 84 सालको चुनावमा पनि मैले के देखिरहेको छु त भन्दाखेरि विभिन्न झन पार्टीहरूको चाहिँ फ्रेगमेन्टेसन बढ्दैछ र कुनै पनि पार्टी चाहिँ 3, 4, 5वटा पार्टी नमिलेपछि सरकार नबन्ने स्थिति आयो भने स्थिति यस्ताको यस्तै हो, अझ योभन्दा बढी गुज्रेर जानेवाला छ। र अर्को कुरा हो सरकारी नियुक्तिहरू। सरकारी नियुक्तिहरू नेपालमा म खुलेआम यो सब भन्छु, कसैले च्यालेन्ज गर्छ भने म पनि त्यस चिजको एक दुई ठाउँमा चाहिँ म पनि भुक्तभोगी छु। सबै कि त प्रिपेड कि त पोस्टपेड हुन्छन्, कि पहिला तिर्नु पर्यो कि पछि कमाएर तिर्नु पर्यो, होइन भने राजनीतिक कार्यकर्ता भएर नेताको दास हुनु पर्यो। कम्पिटेन्सीको आधारमा कसैले यदि नियुक्ति पायो भने सुशीला कार्की जस्तो हुन्छ। एक महिला मान्छे, धेरै महिला भन्छन्, उहाँले गर्जनको साथ हरेकचोटि सामना गर्नुभयो, किन भन्दा उहाँले प्रिपेड, पोस्टपेड या राजनीतिक नियुक्तिको आधारमा नभएर फर्चुनेटली त्यो पोजिसन पाउनुभयो। यस्तै मान्छेहरूलाई दिउँ, आफ्नो योग्यताको आधारमा तपाईँले नियुक्ति दिनुभयो भने देश अटोमेटिकली बन्छ। अनि अर्को कुरा यति सजिलो छैन तपाईँहरूले भने जस्तो घुस किन खाँदैन? एउटा गभर्मेन्टको अफिसियलको तलब कति हुन्छ भन्दा मुस्किलले घर खर्च धान्न सक्छ। यो देशको मुख्य सचिवको तलब 76,000 78,000 रुपियाँ छ। त्योभन्दा मेरो ब्याङ्कको हेड ड्राइभरको तलब 10,000 रुपियाँ बढी छ, तर 1 रुपियाँ घुस खान्न, पेट्रोल पनि खान्न त्यसले, किन भन्दा पुग्ने गरी तलब दिएको छ। अब तलब सुविधा कम छ, कर्मचारी टन्न छन्। त्यसकारणले यो पोलिटिकल रिस्ट्रक्चरिङ, ब्युरोक्रेटिकल रिस्ट्रक्चरिङ गरेर तलब टन्न दिने, सङ्ख्या घटाउने, डिजिटाइजेसनमा जाने, अटोमेसनमा जाने गर्यो भने त्यसले के हुन्छ त भन्दाखेरि हामीलाई सेभिङ हुन्छ, कर्मचारीलाई पुग्ने गरी तलब दिने, बेइमानी गर्यो भनेपछि त्यही अनुसारको सजाय हुने स्थिति भयो भने देशमा परिवर्तन हुन्छ। यी की पोइन्ट्सहरू मैले तपाईँहरूलाई नोट गरेको कुरा सेयर गरेँ। यो चिजहरूलाई तपाईँहरूले जब संसदमा छलफल गर्नुहुन्छ, कुरा गर्नुहुन्छ, यो छोटो समयमा मभन्दा अझ विज्ञ वक्ताहरू पनि पछाडि हुनुहुन्छ, म डिटेलमा कुरा गर्न चाहन्न, तर तपाईँहरू जब एकुमुलेट हुनुहुन्छ, चाहे त्यो डिजिटल्ली, अहिले त कोभिडले दिएको एउटा उपहार के पनि छ त भन्दा हामी जुममा, टिम्समा हामी देशभरिबाट जहाँबाट पनि जोडिन सक्छौँ, त्यस्तो कुनै छलफलको विषय बनाउनु भयो र यसरी कसरी साधन र स्रोतको सदुपयोगिता सम्बन्धमा कुरा गर्ने भन्ने विस्तृत अलिकति लामो छलफल गरौँला। यहाँ अलि अग्रजहरूले पनि बोल्नुपर्ने छ, म छोटो समयमा धेरै समय लिन चाहन्न, तर जुन सुरुवात तपाईँहरूले गर्नुभएको छ यो सुरुवात अत्यन्त सुन्दर छ, यसले आशा जगाएको छ। तर जोस एकदमै जज्बाको साथ आफूलाई नेगेटिभ डाइरेक्सनले, अघि भन्दै हुनुहुन्थ्यो एकजना वक्ताले, आफूलाई चाहिँ त्यो नकारात्मक सोचले धकेलिएर गएको होइन, सकारात्मक सोच र स्ट्राटेजिक प्लानले तपाईँ अगाडि जानुभयो भने साँच्चीकै देशको अवस्था बदलिन्छ। म भन्छु यो स्थितिहरूमा परिवर्तन भयो भने 5-7 वर्षमा देश त कायापलट हुन्छ। यस्तो राम्रो देश छ, सम्भावना अत्यन्तै छन्। अहिले पनि देशका एक्सटर्नल इन्डिकेटरहरू केही पनि बिग्रेको छैन। तपाईँहरू योजना बनाउनुहोस्, हामी साथ दिउँला, समय दिउँला र सक्दो सहयोग गरौँला। र मेरो धेरै धेरै शुभकामना तपाईँहरूलाई छ। र अहिले भर्खरै भन्यो प्राकृतिक विपदको कारणले ज्यान गुमाएकाहरूप्रति मेरो एकदमै हार्दिक संवेदना। फेरि पछि डिटेलमा यस विषयमा चर्चा गर्न बोलाउनु होला भन्ने अनुरोध गर्दै अहिलेलाई मेरो दुई शब्द यहीँ राख्छु। धन्यवाद।
मलाई थाहा छ यो समारोहमा बसिरहँदा, यी तन्नेरीहरूको आवाजहरू सुनिरहँदा र यो मुलुक देखिरहँदा, भौतिक विकासको कुरा गरिरहँदा, सबै कुरा देखिरहँदा मैले भन्नुपर्ने थियो, आँखामा हिमाल, छातीमा सुन्दर पहाड र कमालो कमलो पैतालामा तोरी फुल्ने तराई राखेर यो देशका निम्ति बाँचेका तपाईँ युवाहरू भनेर सम्बोधन गर्न मन थियो। मलाई थाहा छ आँखामा आगो, छातीमा पीडा र खुट्टामा काँडा राखेर उभिएका तन्नेरीहरू भन्नुपर्ने बेला छ यो। मेरो कविताको परिभाषा र गीतको परिभाषा बदलिए जस्तो लाग्छ। मैले धेरै कुरा सुनिरहेँ। एउटा कवि, एउटा संस्कृतिकर्मी हुनुको नाताले म यो देशलाई आँखामा राखेर र तपाईँहरूको भविष्य हेरिरहँदा म तपाईँहरूको आँखामा एउटा सुन्दर सपना बगेको पाउँछु। मैले यहाँ तपाईँहरूको बोलीमा, तपाईँहरूको वक्तृत्वमा र तपाईँहरूको भनाइमा सिङ्गो देश बगेको पाइरहँदा मेरो मनमा छटपटी थियो, यो मुलुकका धेरै मान्छे निराशामा छन्, मान्छेहरू आत्महत्यामा छन्, आत्मदाहमा छन्, मान्छे मृत्युमा छन्, मान्छे शोकमा छन्, मान्छे डिप्रेसनमा छन् र मास डिप्रेसनमा मुलुक जान लागेको छ। यो समस्याहरूका बीचमा यी तन्नेरीहरू यो कुन उत्साहले मञ्चमा उभिरहेका छन् भन्ने पनि लाग्छ। हिजोहरू हिजोका लागि थिए, हर समयका तन्नेरीहरू आफ्नो युगमा परिवर्तनका लागि केही गर्छन्, तर आजसम्मको एकमात्र समस्या प्रत्येक मान्छे सांसद कसरी हुने भनेर सोध्छ, सांसद भएपछि के गर्ने भनेर सोच्दैन, मन्त्री कसरी हुने भनेर सोध्छ, मन्त्री भएपछि के गर्ने भनेर सोच्दैन, प्रधानमन्त्री कसरी हुने भन्छ, प्रधानमन्त्री भएपछि के गर्ने भनेर सोच्दैन। उसँग भोलिको परिवर्तन र योजना छैन। त्यो योजनाहीन अवस्थामा आज हामी बाँचिरहेका छौँ। भौतिक विकास त होला, तपाईँले देखेको यो राष्ट्रिय झन्डा दुईटा र भाइ बहिनीहरूले आज पुरै राष्ट्रगानमा, स्वदेश गानमा, देशभक्तिका गीतमा छमछम नाचिरहँदा यो सिङ्गो देशमा पूर्वको किराँत प्रदेश र किराँत संस्कृति नभएको नेपाल तपाईँ कसरी कल्पना गर्नुहुन्छ? यो हलमा वा सिङ्गो नेपालको उतो माथिको ठुलो संसदमा किराँत अनुहार कस्तो देखिन्छ? यो देशको मैथिली संस्कृति, भोजपुरी संस्कृति र जनकपुर देखिएन भने यो मञ्चमा, जनकपुर देखिएन भने त्यो संसदमा यो नेपाल कस्तो रहन्छ? कास्की र आसपास यानी माया, नानी माया, सुनिलो र त्यहाँको गुरुङ संस्कृति देखिएन भने, रोल्पा र आसपास मगर संस्कृति, त्यहाँका गीत सङ्गीत भेटिएन भने के गर्नुहुन्छ? सुदूरपश्चिमको भस्सो ढुस्सो मागल चैत धमारी थाहा भएन अहिलेको पुस्तालाई भने के गर्नुहुन्छ? हिमालमा गएर सेब्रु देखिएन भने के गर्नुहुन्छ? तराई झरेर झिझिया देखिएन भने के गर्नुहुन्छ? यो देश देश हुनका निम्ति मलाई संस्कृति चाहिन्छ, मलाई भाषा चाहिन्छ, मलाई व्याकरण चाहिन्छ, मलाई लिपि चाहिन्छ, मलाई जात जाति धर्म सम्प्रदाय प्रत्येकले स्वाभिमानको साथ उभिएको नेपाल चाहिन्छ। त्यो नेपाल बनाउनका निम्ति हामीसँग आज के छ? यहाँ उभिँदा म मेरो गाउँमा स्कुल नभएर 8 कक्षा पढ्न 40 सालमा काठमाडौँ आएको मान्छे। मेरो घर यहाँबाट 150 किलोमिटरको दूरीमा छ, तर 8 कक्षा पढ्ने स्कुल नभएर 41 वर्षदेखि म काठमाडौँमा छु। 41 वर्षदेखि काठमाडौँ हेरेको छु। 30 वर्ष रेडियोमा हुँदा मैले 30 वर्षदेखि सरकारी अफिस हेरेको छु। 10 वर्ष बिबिसीमा काम गर्दा मैले बिबिसीको झ्यालबाट संसार हेरेको छु। 40 सालमा म आउँदा मैले सुन्ने गरेको रेडियो नेपालमा जस जसको नाम सुन्थेँ, 46 पछि अलिकति परिवर्तन भयो। 30 वर्ष रेडियोमा यो रेडियो नेपाल हो। साँझ 7 बजेको समाचारमा यहाँलाई स्वागत छ, म नवराज लम्साल भन्दा 30 वर्षमा तिनै नामहरू पढेँ। बिहान 6:30 इन्टरभ्यू गर्दा त्यही नामको इन्टरभ्यू गरेँ। गर्दा गर्दा यति इरिटेसन बढ्यो, मेरो जागिर 5 वर्ष बाँकी हुँदा रिजाइन गरेर म हिँडेँ, तर म देशमै छु। त्यसको मतलब के भने हाम्रो परिवर्तन अनुहारहरूमा परिवर्तन भएन, मैले उठाएको त्यो संस्कृतिको पाटोमा परिवर्तन भएन। तपाईँ मलाई प्रश्न गर्नुहोस्, मिस्टर लम्साल, यी सारा निराशाका बीच तैँले के गरिस् र हामीलाई के सुझाव दिन्छस्? कुनै दिन फेरि भेटेर बहस गरौँला। म कवि हुँ, मेरो कविता सुन्नेहरूको लागि, मेरो गीत सुन्नेहरूको लागि र मलाई सुन्नेहरू, मेरा श्रोता र पाठक र मेरा श्रोताहरू, मेरा पाठकहरूका लागि यो निराशाको क्षणमा म एक हरफ आशाका गीतहरू लेखेर तिनलाई उपचार गर्न चाहन्छु। म एक हरफ आशाको गीतहरू लेखेर, आशाको कविताहरू लेखेर उपचार गर्न चाहन्छु। म 40-40 दिनमा सरकार परिवर्तन भए चाहिँ म मेरो विचार फेर्दिनँ। मेरो कर्ण महाकाव्य 66 सालमा निस्किँदा मैले त्यो भगवान भनिने कृष्ण र धर्मराज भन्ने युधिष्ठिरका विरुद्ध पाँचै पाण्डव हुन् ढोगी सामन्त कृष्णका हली लेखेकै हुँ।
त्यसपछि मैले 73मा मेरो धरा महाकाव्य लेख्दा एकै देश अनेक जात थरमा राई र लिम्बू म हुँ लेखेकै हुँ मैले। चुच्चो नाक र काला अनुहार परेको बाहुनको छोरो पहाडको, तर यहाँ उभिँदा यो सिङ्गो देशका सबै श्रोता मेरा हुन्। तराई म हुँ, पहाड म हुँ, हिमाल म हुँ, पूर्व म हुँ, पश्चिममा म हुँ लेखेकै हुँ। र मैले कर्ण महाकाव्य जसले मलाई मदन पुरस्कार दिलायो, त्यो कर्ण महाकाव्य लेख्दाखेरि मैले लेखेकै हुँ, जुत्ता सिएको कपडा सिएको थिची खलाती पसिना पिएको लेखेकै हो। 66को कर्णदेखि मेरो 78को अग्निसम्म मेरो विचारमा म दृढ छु। नेताहरूले संहिताको चिरा लगाउने बेला जातीय संहिताको कुरा गर्दा मैले अघि सुनाएँ, भन्छन् मध्य मधे सभा सुन खलो सम्मो तराई म हुँ, ऊर्जा उब्जन उब्जनी जनकको राज्यस्थली राज हुँ, बत्ती झलमल झरझरा छ झिझिया फाटै खुलेको कति मै हुँ त्यो मन मोह मोह मिथिला उसका सयौं संस्कृति। त्यो झिझिया मेरो हो भनेकै हो मैले। म त्यो बेलादेखि आजसम्म मेरो विचारमा दृढ छु, त्यही हो दृढता। र मेरा श्रोता र पाठकहरूलाई मैले भनिरहेको छु, आँसु हो तर पनि खुसी थप्नु छ, जे जे पर्छ जिन्दगीमा सबै खप्नु छ। म यो लेखेर बाँचिरहेको छु। चोटहरूले च्यातिन्न म, प्रहारहरूले च्यातिन्न म, यस्तो खालको गीतहरू लेखिरहेको छु। हारहरूले म हार्दिनँ म, चोटहरूले च्यातिन्न म भनेर लेखिरहेको छु। अनि धेरैपल्ट हारिरहेँ, आफैलाई मारिरहेँ, अब तँलाई एउटा खबर पठाएर बाँच्छु, छातीबाट तेरो तस्बिर हटाएर बाँच्छु भनेर लेखिरहेको छु मैले। दिलको कुरा नगर दिलमाया धेरै भयो सिसा झैँ फुटेको, आगो पानी सँगसँगै बस्दैनन् जाति भयो तिमीसँग छुटेको भनेर लेखेर बसिरहेको छु। र मेरा 500 गीत रेकर्ड भएका छन्, तपाईँका मोबाइलमा प्रशस्त यस्ता सकारात्मक गीतहरू पाउनुहुनेछ। म जहाँ उभिएको छु गीत सकारात्मक लेखिरहेको छु, कविता सकारात्मक लेखिरहेको छु। माथि बसेर दौरा सुरुवाल लगाउनेहरूले तल फर्केर कठै महिला, कठै आदिवासी, कठै जनजाति, कठै मधेसी भनेर लेखिरहेको बेला त्यो भाष्यलाई उल्टाएर तल बसेर माथि हेर्दा यो देशको सत्ता कस्तो देखिन्छ, यो देशको राजनीति कस्तो देखिन्छ, यो देशको इतिहास कस्तो देखिन्छ, यो देशको भूगोल कस्तो देखिन्छ, यो देशको संस्कृति कस्तो देखिन्छ। म किनारमा बसेर राज्यलाई माथि हेरिरहेको छु। बस मैले लेख्न सक्ने त्यही हो। जाँदा जाँदै अन्तमा तपाईसँग मेरो एक दुईटा आग्रह छ। अहिले धेरै तन्नेरीहरूलाई भेटेको छु। म रेडियो नेपालमा निर्देशक थिएँ, 5 वर्ष मेरो जागिर बाँकी थियो। तपाईँले मलाई सुन्नुभयो होला, रेडियो नेपालमा 700 जना मसहितको कर्मचारी थियौँ। जब कोरोना लागेको थियो, मेरो 4 वर्षकी नातिनी आयरालाई घरमा छोडेर 47 दिन डनलप ओछ्याएर रेडियोमा सुतेको थिएँ। चिउरा पखालेर चिनी हालेर त्यो चिनी र चिउरा खाएर 47 दिन मैले रेडियोमा, हामी 7 जना एज अ न्युज चिफ 7 जनाले रेडियो नेपाल चलाएका थियौँ। त्यो 47 दिन रेडियो नेपालले कोरोनामा बोलेको कुरामा तपाईँको गुनासो छैन सायद। 7 जनाले रेडियो नेपाल चल्दो रहेछ, 7 जना किन, 700 मान्छे किन पाल्नु पर्यो? प्रश्न त्यहाँबाट सुरु गर्नुहोस्। र तपाईँले भूकम्पको बेला रात रातभरि, म मात्रै थिइनँ, मेरो टिम थियो, हामीले भूकम्पको बेला रात रातभरि चलायौँ रेडियो नेपाल। कतिजना बोल्यौँ तपाईँले सुन्नुभयो होला। त्यस कारणले हाम्रो पुनर्संरचना राजनीतिबाट सुरु हुन जरुरी छ, हाम्रो पुनर्संरचना कर्मचारी संयन्त्रबाट हुन जरुरी छ, हाम्रो पुनर्संरचना आफैबाट हुन जरुरी छ। म जाँदा जाँदै दुईवटा कुरा तपाईँहरूलाई भन्छु। म 5 वर्ष रेडियोको निर्देशकको जागिर बाँकी हुँदा छोडेर झोला बोकेर सुदूर बस्तीहरूमा गएको छु। अहिले खनालजीसँग भन्दै थिएँ, नन्दकली प्राथमिक स्कुलमा मैले दाइ त्यहीँ पढायो, तपाईँ गएर आउनुभएछ अछामको भन्नुभएको थियो। दुर्गम बस्तीहरूमा गएको छु। 12 दिन सुदूर पूर्वी पहाड घुमेँ, 12 दिन अस्ति सुदूर पश्चिम घुमेर 9वटा कार्यक्रम गरेर फर्केँ। र स्कुलका भाइ बहिनीहरूसँग बसेर मेरा कविता गीत र मेरा सोचको कुरा गरेर फर्केँ। र यसरी फर्केपछि अहिले तन्नेरीहरूलाई दुईवटा कुरा निवेदन छ मेरो। मलाई दाई सम्झिनुहुन्छ भने, मलाई काका सम्झिनुहुन्छ भने, म 9 वर्षको नातिनीको हजुरबाउ भइसकेँ, त्यस कारणले मैले तपाईँहरूलाई सगर्व दावाका साथ भन्न सक्छु, एउटा कुरा अहिलेको तन्नेरीले पढेको छैन। प्लिज पढ्नुहोस्। किताब पढ्न अल्छी लाग्छ, नपढ्नुहोस्। एउटा किताब लेखेर बजारमा बेचेर अन्टसन्ट लेखेर सेलिब्रिटी हुनेहरू किताब नपढ्नुहोस्, मेरो पनि नपढ्नुहोस्। तर तपाईँले समय र मान्छे पढ्नुहोस्। पूर्वी ब्लक किराँत पढ्नुहोस्, दक्षिणी ब्लक तपाईँ मधेस पढ्नुहोस्, हाम्रो हिमाल पढ्नुहोस्, हाम्रो मध्यपश्चिम, हाम्रो कर्णाली ख साम्राज्य हुँदै कर्णाली पढ्नुहोस्, सुदूरपश्चिम पढ्नुहोस्। यो ब्लक ब्लकहरू मिलेको देश, देशहरू मिलेको महादेश हो। यो भाषा भाषा मिलेको महाभाषाको देश हो, संस्कृति संस्कृति मिलेको महासंस्कृतिको देश हो। त्यो पढ्नुहोस्।
समय पढ्नुहोस्, एउटा कुरा त्यो। अर्को कुरा, तन्नेरीहरू अलिकति चाँडै फ्रस्ट्रेसनमा आउने र चाँडै उत्साही हुने देखेको छु। तपाईँ भिडको पछि नलाग्नुहोस्, हल्लाको पछि नलाग्नुहोस्, तपाईँ सोसल साइटको हल्लाको पछि नलाग्नुहोस्, कसैले गरेको मिठो भाषणको पछाडि नलाग्नुहोस्। तपाईँको आँखा चिम्लेर सोध्नुहोस्, तपाईँ आँखा आकाशबाट फुत्तै एक्लै खसेको होइन। तपाईँ हुनुमा तपाईँको बाआमा र पुर्खाको जो विरासत छ त्यो विरासतको पहिचानमा उभिनुहोस्। ऐ हुम्लाकी बहिनीले हुम्लाको भएकोमा गौरव गरेकोमा मेरो सलाम छ। काठमाडौँबाट हेर्दा हुम्ला दुर्गम हो, अब किल्लाहरू भत्किएका छन् र बहुकिल्ला निर्माण गर्नुपर्छ। हुम्लाबाट भन्नुहोस् काठमाडौँ दुर्गम छ भन्नुहोस् प्लिज। दार्चुलाबाट भन्नुहोस् काठमाडौँ दुर्गम छ भन्नुहोस्। ताप्लेजुङबाट भन्नुहोस् काठमाडौँ दुर्गम छ भन्नुहोस्। यो काठमाडौँ दुर्गम छ, काठमाडौँले काठमाडौँ जोगाउन सकेन। म जस्तो कोट लाएर सहर पस्नेहरूको सपनाले काठमाडौँ छोपियो। खै काठमाडौँको सिद्धिदास मानन्धर, खै चित्तधर हृदय, खै यहाँको चाहिँ सिद्धिदास मानन्धरहरू, खै यहाँको हाकु पटासी, खै यहाँको खी, खै यहाँको मादल, खै यहाँको बुलिन, खै यहाँको हाकु पटासी। काठमाडौँलाई काठमाडौँ हुन नदिएको कसले? हामीले हो। यो च्यातेर काठमाडौँलाई काठमाडौँ हुन दिनुहोस्, जनकपुरलाई जनकपुर हुन दिनुहोस्। जनकपुरको मैथिली सभ्यता र त्यो जनकपुरको मैथिली गीतहरू रविन्द्रनाथ टैगोरले नोबेल पुरस्कार दिएपछि भनेका थिए, जनकपुरमा त्यो ढङ्गको मैथिली गीत नलेखिएको भए म चाहिँ नोबेल पुरस्कार जित्ने राइटर हुने थिएन भनेर भन्नुभएको थियो। त्यो इतिहास खोज्नुहोस् र तपाईँ आफै त्यो विद्यापति हुने बाटोमा लाग्नुहोस्। यो दुईटा कुरा मेरो सुझाव छ। समय कम छ, मलाई अब एकछिन म 10 सेकेन्ड बढी बोलेँ भने चिट आउँछ, चिट आउनु बढी पहिल्यै निस्किनु चाहिँ अनुशासित हुन्छ। धन्यवाद, नमस्कार।